भाइले हैन डस्टबिन दिदी हिजो राखेको डस्टबिन चोरी भयो भनेर मलाई यहाँ खबर गर्न आएको छ। हाम्रो एउटा सानो भाइ छ। भाइ तिम्रो नाम भनिदेऊ न।
मेरो नाम किरण श्रेष्ठ हो।
हजुर, अनि यहाँ डस्टबिन यहाँ चोरी भयो भनेर देखाउन आउनु लाग्नु भएको छ।
यहाँनिर डस्टबिनै छैन।
खोइ त आएको डस्टबिन,
त्यहाँ डस्टबिनै छैन।
खोइ त आएको डस्टबिन? तिमीले कतिखेर थाहा पाएको चोरी भएको भनेर?
मैले बिहान थाहा पाएको।
हजुर, बिहान कति बजे?
बिहान बिहान तपाईँको त्यस्तै 9:30 बजीतिर।
ए यहाँ त डस्टबिन चोर्नु भएछ त, यहाँ त छैन त डस्टबिन त, यो ऊ बार मात्रै छ।
बाह्र मात्रै थियो बिहान आउँदाखेरि, डस्टबिनै छैन। अरू कतै छैन डस्टबिन, त्यहाँ पनि डस्टबिन
बेलुकासम्म छ, अहिले बिहान छैन।
हजुर,
बिहान म आउँदा छैन।
यहाँ अनि तपाईँहरूले यस्तो संरक्षण गर्नु पर्यो कि यस्तो चोरेर भयो त
कस्तो संरक्षण? म रातभरि यहाँ कुरेर बस्ने त
कुर्न बस्ने होइन, भए पनि के तपाईँहरूले बाँधेर राख्नु भयो हुन्थ्यो कि तपाईँको घरको अगाडिको चाहिँ?
होइन। संरक्षण अब बेलुका के गरी बाँध तपाईँहरूले के भित्र राख्नु भने भए म भित्र उठाएर राख्थेँ, तर त्यो भने होइन तपाईँहरूले।
हजुर, चोरी होला भने त सोचिएन त नि, यहाँ हिजोको आजै चोरी भएछ।
अन्त यहाँ 7 बजीसम्म छ,
हजुर, 7 बजीसम्म?
7 बजीसम्म छ। बिहान म आउँदा छैन।
ए हजुर, तपाईँकै अगाडि पर्यो है बिचरा बुवा। अनि भाइ त्यहाँ त छ होला नि अर्को चाहिँ। अनि यसरी चाहिँ यहाँ चाहिँ यस्तो डस्टबिन थियो होइन, यसरी हुन पर्ने थियो हो, त्यहाँ चाहिँ चोरी भएछ अलरेडी।
त्यहाँ पनि डस्टबिन प्याक भइसक्यो।
अनि यहाँ चाहिँ छ होइन, तर अब यो पनि अब कति दिन टिक्छ भन्ने कुरा हो। यो चाहिँ यहीँ यो अट्याच गरेर यहीँ बाँधेर राख्नु पर्ने, अब यसरी चोरी भएछ, दुःख लाग्यो। त्यो गुड्काजीहरूले राख्नु भएको डस्टबिन चाहिँ यसरी चोरी भयो।